कत्रो हानेको यार।
कत्रो हानेको यार, आम्मामा।
बम बम भन्ने बमै हो तर यहाँ मासु चाहिँ।
झुकेर यहाँ उही आयो भने त कहाँ भाग्ने?
मासु चाहिँ छोड्नु भएन।
माथितिर मिसाइल उडिरहेको छ। त्यो मिसाइल जतिखेर पनि खसेर ज्यान जान सक्छ। तर हाम्रो नेपाली दाजुभाइहरू चाहिँ त्यो मिसाइललाई हेर्दै, होइन, त्यसलाई खुब रमाउँदै, मासु खाँदै, ओहो जेसुकै होस् मासु खान चाहिँ छोड्नुहुन्न भन्दै बसिरहेका छन्। कहिले सुध्रिने हामी नेपाली? यहाँहरू सबैजनालाई थाहा छ कि इरानमाथि अमेरिका र इजरायलले संयुक्त हमला गरिसकेपछि इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनेईको ज्यान गइसकेको छ, होइन? अनि यहाँलाई थाहा छ कि छैन, इरानले गरेको जवाफी आक्रमणमा, युएईमा भएको आक्रमणमा एकजना नेपालीको समेत ज्यान गइसकेको छ। त्यस्तो अवस्थामा यस्तो भिडियो हेर्दा कस्तो लाग्छ?
कत्रो हानेको यार।
कत्रो हानेको यार, आम्मामा। जुदो, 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 जुदो।
ला, जुडो।
अर्को नि जुत्छ होला।
अर्को नि ऊ।
होइन, यो ऊ भयो।
होइन।
कत्रो हानेको यार।
बम बम भन्ने बमै हो तर यहाँ मासु चाहिँ।
झुकेर यहाँ उही आयो भने त कहाँ भाग्ने?
मासु चाहिँ छोड्नु भएन।
नेपालमा चाहिँ हाम्रा छोराछोरीहरू, होइन, को ज्यान जान्छ कि भनेर परिवारहरू पिरमा छन्। तर अब इरानले आक्रमण गरिरहेको ठाउँमा जहाँ चाहिँ नेपालीहरू काम गरिरहेका छन्, ती नेपालीहरू चाहिँ मासु खाँदै मिसाइल हेरिरहेछन्। त्यो मिसाइलले जतिखेर झरेर पनि तपाईँको ज्यान लान सक्छ। त्यहाँ आकाशमा मुभी चलिरहेको छैन, होइन? अमेरिका र इजरायलले जब चाहिँ नि इरानमा आक्रमण गर्यो, इरानले पनि अमेरिकी ठेगाना, अमेरिकी कूटनीतिक भवनहरूमा आक्रमण गरिराखेको हो। अनि युएई, जहाँ एकजना नेपालीको ज्यान गइसकेको छ, कतार, बहराइन, होइन, साउदी अरब लगायतका क्षेत्रहरूमा, अमेरिकी अखडाहरूमा, अमेरिकी भवनहरूमा चाहिँ यति बेला इरानले आक्रमण गरिराखेको छ। ती क्षेत्रहरूमा लाखौँ नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ, होइन? तिनै कुनै देशमध्ये एकमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू मासु खाँदै मिसाइल हेरिरहेछन्। त्यो मिसाइलले जतिखेर पनि ज्यान जान सक्छ क्या। त्यस कारणले सुरक्षित स्थानमा लुक्ने हो। खुसी यो हुनुहोस् कि जहाँनिर इरानले आक्रमण गर्यो, त्यो देशको चाहिँ, होइन, एन्टी मिसाइल प्रणाली चाहिँ एकदमै खतरनाक रहेछ। त्यस कारणले त्यो मिसाइल इन्टरसेप्ट हुन सक्यो र तपाईँहरूको ज्यान गइरहेको छैन। त्यसै कारणले गर्दाखेरि जुन देशमा चाहिँ नि त्यो मिसाइलहरू प्रहार हुँदाखेरि कहाँ भागेर जाने, लुक्ने भन्ने खालको सन्देश आएको छ, त्यहाँनिर बचेर बस्नुहोस्। अनि यसरी जुन मासु खाँदै मिसाइल हेर्ने काम नगर्नुहोस्, तपाईँहरूको ज्यान जान सक्छ। तपाईँहरूको ज्यान गयो भने नेपालमा परिवारलाई निकै गाह्रो हुन्छ।